नमस्कार सबैजनालाई। आजको यो भागमा चाहिँ म काठमाडौँदेखि पूर्व धनकुटातिर धुमतिर जाँदैछु र म जाँदाखेरि चाहिँ मेरो बाइकमा जाँदैछु। आज बिहानै म घरदेखि निस्किन्छु र बेलुका चाहिँ म तपाईँको माथि मेरो गन्तव्यमा पुग्छु। र म जाँदाखेरि कस्तो छ अहिलेको अवस्था बाटोको होइन, म कसरी जान्छु होइन, र तपाईँको जाँदाखेरि के के समस्या आउँछ होइन, कसरी ट्याकल गर्दै जान्छु अथवा तपाईँको त्यसलाई तपाईँको हेर्दै कसरी जान्छु, मसँगै तपाईँहरूले त्यो बाटोको ठाउँको पनि अवलोकन गरिदिनु होला। र हेरौँ, let's see. आज म जाँदैछु, अब लङ टुर हो, 400-500 किलोमिटर हो। 400-500 किलोमिटर पनि धेरै लामै टुर हो होइन। अब यतिको पनि अलिकति गाह्रै हुन्छ बाइकमा। फेरि म एक्लै जाँदैछु, सिङ्गल जाँदैछु। डबल भए त म कहिले म चलाउँथेँ, कहिले अर्को चलाउँथ्यो, त्यही भएर म अब सिङ्गल जाँदैछु, एक्लै जाँदैछु। ल यो मेरो च्यालेन्जिङै टुर हो। म पहिला पनि ओहोरदोहोर धेरैपटक गरिसकेँ, त्यही भएर। तर म बिचमा अलिकति ग्याप भएको थियो मेरो, म अलिकति समय चाहिँ म बाइकमा नहिँडिकन म नाइट बसमा हिँड्थेँ। तर फेरि मैले तपाईँको यो बाइक राइड चाहिँ मैले फेरि सुचारू गरेको छु। र सुचारू गर्दाखेरि मैले अब यो आफ्नो गन्तव्य, आफ्नो यात्रा चाहिँ कैद गरेर, क्यामेरामा कैद गरेर तपाईँहरूलाई देखाउन चाहन्छु। So stay with me and let's go for a ride. म चाहिँ अब काठमाडौँदेखि पूर्व लाग्दैछु। आज बिहान तपाईँको लगभग 8 बजीतिर, 7:30देखि 8 बजीतिर म घरबाट निस्केको हो। यहाँ धुलिखेल आइपुगेको छु है। हेर्नुहोस्, पुरै यहाँ तपाईँको हेर्नु न, यहाँ धुलै धुलोले पुरै कालो भइसक्यो। एनिवे, म बिच बिच सफर, मेरो सफरको बिच बिच बाटोमा भिडियो सुट गरेर जान्छु। यो चाहिँ अहिले धुलिखेलमा कफी खाँदै हामी कफी खाँदैछौँ। अब कफी सफी खाएर हामी अन the way to पूर्व। र मेरो बाइक चाहिँ यहाँ छ। यो चाहिँ अस्ति पहिरोले भत्किएको बाटो है। हामी यसरी पुरै हिँडेको छौँ। वाइल्ड तपाईँको हेर्नुहोस्, यो बाटोमा पुरै म हिँडिरहेको छु। यो चाहिँ तपाईँको अस्ति पहिरोले तपाईँको गएको बाटो हो। यस्तो छ है भ्यू। यो चाहिँ तपाईँको अन the way to, यो चाहिँ तपाईँको पर बर्दिवासतिर जाँदै गरेको बाटो हो। यो चाहिँ तपाईँको सिन्धुलीको त्यो अस्ति पहिरोले गएको बाटो हो। एउटा सिस्टम छ, छेउमै तपाईँको नदी छ, नदीको यतापट्टि तपाईँको रोड बनाएको छ। पहिला चाहिँ यहाँ तपाईँको ठुलो हाइवे थियो, हाइवे त पुरै बगायो नि त। अन the way to है, हामी बाटोमा छौँ। यो चाहिँ तपाईँको नार्के भन्ने ठाउँमा हो। नार्के भन्ने ठाउँमा पनि यस्तो छ अवस्था हेर्नु। ओके गाइस, हामी तपाईँको नेपालथोक आइपुगेका छौँ। लास्टै गर्मी छ यहाँ त। तपाईँको घरदेखि निस्किँदाखेरि जाडो जाडो थियो, यहाँ चाहिँ तपाईँको अलिक गर्मी हुन थाल्यो, किनभने अलिक बेसी बेसी टाइपको हो। पहिला यो नेपालथोक चाहिँ तपाईँको बाइक कुदाउनको लागि एकदम दामी तपाईँको लोकेसन भन्थ्यो। अहिले चाहिँ तपाईँको अब धेरै भएर 8-10 वर्ष अगाडि चाहिँ तपाईँको यो ठाउँ चाहिँ तपाईँको बाइक कुदाउनको लागि एकदम पर्फेक्ट, राइडिङको लागि एकदम दामी रोड भन्थ्यो। तर अहिले चाहिँ तपाईँको अब पहिरोले ठाउँ ठाउँ बिच, म त्यहाँदेखि घर त्यो धुलिखेलदेखि यहाँसम्म आउँदाखेरि डस्ट 10-12 ठाउँमा तपाईँको बिचबिचमा तपाईँको यो हाइवे तपाईँको बाढी लगेर कच्ची बाटो थियो बिजोग तपाईँको, त्यसले गर्दाखेरि खासै यहाँ चाहिँ तपाईँको राइडिङको लागि अहिले चाहिँ ठिक छैन। अब तपाईँको टाइम पनि धेरै लागिसक्यो। अब म यहाँ आउने तपाईँको मलाई 3 घन्टा 4 घन्टा लागिसक्यो भनेपछि म कहिले पुग्नु त्यहाँ खुर्कोट होइन। त्यही भएर तपाईँको पहिला जस्तो तपाईँको 5-10 वर्ष अगाडि चाहिँ तपाईँको एकदम स्मुथ थियो, तपाईँको बाइक चलाउन पनि एकदम राम्रो लोकेसन थियो। तर अहिले चाहिँ तपाईँको एकदम बिजोग रहेछ। अब बाटोको पनि पटहोल्सहरू धेरै भएर र तपाईँको बिचबिचमा तपाईँको पहिरोले गएर तपाईँको कन्स्ट्रक्सन मेन्टेनेन्स भएको कारणले गर्दाखेरि खासै तपाईँको यो तपाईँको राइडिङको लागि अहिले चाहिँ एकदम बिजोग अवस्था छ है। र अब हामी चाहिँ तपाईँको अब यो नेपाल चोकदेखि उकालो बाटो माथितिर लाग्दैछौँ। र बल्ल तपाईँको यो कुन ठाउँ पो भन्दा ए मूलकोट आइएछ है। बल्ल बल्ल मूलकोट आइएछ। अब यहाँ एकछिन आराम गरिरहेको छौँ। ल हेर्नुहोस्, यो तपाईँको अब यहाँदेखि तपाईँको माथि फेरि डाँडा सुरु हुने हुन्छ तपाईँको। यी हेर्नुहोस् है, यहाँदेखि तपाईँको फेरि डाँडा सुरु हुन्छ। यो तपाईँको क्वालिटी रिजोर्ट जुन चाहिँ पहिला तपाईँको बाढी आउँदाखेरि पुरै भरिएको थियो। यहाँ लास्टै गर्मी, मैले फुल पन्जादेखि हाफ पन्जा लगाइसकेँ। अब माथि अलिअलि चिसो हुन्छ, अब त्यो केही फरक परेन, ठिकै छ। यो चाहिँ अब रेस्ट पोइन्ट हो, यहाँसम्म आइएको छ है। अहिले चाहिँ हामी मूलकोट, अब हामी तपाईँको नेक्स्ट स्टप हाम्रो खुर्कोट हुन्छ। Okay bye. Okay, अहिले चाहिँ हामी सेतीदेवी मन्दिर आएको छौँ। यहाँ चाहिँ तपाईँको पुरै सिसै सिसा होइन झुन्डाएको रहेछ। अब यो किन हो ठ्याक्कै यसको चाहिँ मलाई पनि थाहा भएन। अब पहिला तपाईँको यहाँ एक्सिडेन्ट भएको भन्ने कुरा आयो। यो अलिकति तपाईँको डेन्जर जोनै हो, हेर्नुहोस् होइन, यस्तो ठाउँ छ। यो डेन्जर जोनको एक्सिडेन्ट भएपछि तपाईँको यहाँ पूजा गर्न थालेपछि अनि त्यसपछि अलिकति एक्सिडेन्ट कम भयो, कम हुनेदेखि लिएर अलिकति तपाईँको सुरक्षित गाडी चलाउँदाखेरि बाइक चलाउँदाखेरि अलिकति सुरक्षित आशीर्वाद पाऊँ भन्ने हिसाबले तपाईँको यहाँ अलिअलि पूजा गर्ने रहेछ मान्छेहरूले तपाईँको। अनि आफ्नो बाइक नम्बरहरू तपाईँको यो मिरर किनेर आफ्नो तपाईँको बाइकको नम्बर राखेर यहाँ झुन्डाउने रहेछ। यसले गर्दाखेरि तपाईँको अलिकति सेफ राइडिङ, सेफ सुरक्षित यात्रा हुने तपाईँको विश्वास लिएको छ यहाँको मान्छेहरूले। ल त्यति भन्दै अब हामी चाहिँ तपाईँको on the way to Khurkot. ल हेर्नुहोस्, पुरै सिसै सिसा राखेर यो उतैसम्म छ तपाईँको। आमामामा बिजोग। हामी पूर्व जाँदैछौँ on the way to Dharan. र यो चाहिँ हामी अहिले सिन्धुलीको बाटो जाँदैछौँ।
यो तपाईँको सिन्धुली बाटो तपाईँको पुरै घुमौरी घुमौरी छ कि, त्यही भएर अलिकति तपाईँको बिस्तारै तपाईँको हेर्दै जानुपर्ने हुन्छ। कुदाउनु पनि डर छ नि। एनिवे र गाइज हामी खुर्कोट आइपुगेको छौँ। This is Khurkot. Yes guys, let's go. Okay guys, हामी खुर्कोट आइपुग्यो है, खुर्कोट। ल अब यहाँ एकछिन आराम गरियो। अब एकछिन यहाँ अब भोक लाग्यो क्या, अब खाजा खानु पऱ्यो भनेर यहाँ एउटा होटल छ, त्यहाँ आइपुगेको छ। ल आहा, साला तपाईँको 3 घन्टा लाग्नुपर्ने, यो तपाईँको बाटो बिग्रेर तपाईँको 4-5 घन्टै लाग्यो हौ यहाँ आउनु। अब एकछिन खाजा खाएर त्यसपछि हामी प्रस्थान गर्छौँ हाम्रो पूर्वतिर। यहाँ खाजा खानु होटल आएको। ल हेर्नुहोस् अनुहार मेरो पुरै तपाईँको धुलो धुलो धुलोले पुरै कालो भइसकेको छु। अब एकछिन यहाँ फ्रेसअप गर्नु पऱ्यो, अलिकति चटकचटक भएर खाजासाजा खाएर निस्किनु पर्ने हुन्छ। हल्का फ्रेस भएर बसिरहेको छु। तपाईँको अघि त पुरै तपाईँको धुलै धुलो कालै धुलो अनुहारभरि कालो कालो भइरहेको थियो। हल्का मुख सुख धोएर बसेको छु। तपाईँको खुर्कोटमा एउटा होटलमा खाजा खान आएको, खासै यहाँ तपाईँको मान्छेहरू कोही पनि देखिएन, त्यो पनि एकछिन आराम गरौँ भनेर बसिरहेको छु। उफ, आमामामामा, तपाईँको लगभग तपाईँको अनि 5 घन्टै लाग्यो तपाईँको। खासमा यो तपाईँको काठमाडौँदेखि यहाँ खुर्कोट 3 घन्टाको बाटो हो, तर यो तपाईँको बिचमा बाटो धेरै बिग्रेको छ क्या। तपाईँको पहिला अस्ति नै पहिरो के अरे तपाईँको बाढी आएर तपाईँको ठाउँ ठाउँमा बाटो भत्केको छ। त्यो भत्केको ठाउँमा बनाउँदाखेरि तपाईँको अफरोड छ, अनि बिचमा फेरि पिच छ, फेरि अफरोड छ, फेरि पिच छ, फेरि अफरोड छ। अनि तपाईँको त्यो कन्टिन्युस तपाईँको रफ्तारमा आउन नसकेर अब अफरोडमा तपाईँको एकदम स्लो स्पिड, अनि पिचमा अलिअलि तपाईँको पिचमा पनि तपाईँको त्यस्तो खासै राम्रो छैन, किनभने पटहोल्सहरू तपाईँको दुलो दुलो धेरै भइसकेको छ पुरानो बाटो भएर, अनि एकदम स्लोमा आउनुपर्ने। अनि अफरोडमा त तपाईँको स्पिड त घटिहाल्यो, फेरि गाह्रो तपाईँको प्रायः जस्तो सजिलो पनि छैन। तपाईँको बाइक अब तपाईँको त्यस्तो भएपछि शरीरलाई पनि अलिकति तपाईँको स्ट्रेस पुग्ने, त्यो हिसाबले बल्ल बल्ल तपाईँको खुर्कोट आइएछ। खुर्कोटको अब यो होटलमा बसिएछ। ल यस्तो छ होटल चाहिँ। यो चाहिँ हामी ठ्याक्क फ्रेस भएर अलिकति अनुहार हेर्न लायकको भएको छ। अन्त अघि त तपाईँको पुरै कत्लै कत्ला दागै दाग भयो जस्तो क्या। ओके, खाजासाजा खाएर अब एकछिन आराम गरेर हामी निस्किन्छौँ हाम्रै गन्तव्यतिर पूर्व। That is तपाईँको आज बारा क्षेत्र धरानतिर बास हुन्छ होला। Let's see. Okay guys, त्यो खाजासाजा खाएर अब गन्तव्यतिर निस्किन तयार। लास्ट गर्ने यार त्यो त सर्ट लाँदै सर्ट पनि खोलिदिइसकेँ मैले त। उफ, मेरो बाइक यही हो।
सेल्फी डाँडा है, सिन्धुलीको सेल्फी डाँडा। यहाँ यसो आराम गर्दैछु म, यही झ्याप्प लगाएर। ल सिन चाहिँ यस्तो यो सिन्धुलीको सेल्फी डाँडा। यहाँ चाहिँ तपाईँको लामो दूरीको बाइकहरू चलाउने मान्छेलाई चाहिँ रेस्ट गर्ने ठाउँ, आराम गर्ने, नास्ता खाने, जुस खाने, बाइकहरू आराम गर्ने, तपाईँको यहाँ काम गर्ने, मनोरञ्जन गर्ने, दृश्य हेर्ने ठाउँ। म एकछिन आराम गर्दैछु, एकछिन आराम गरेर हात खुट्टा तन्काएर फेरि मेरो गन्तव्य पूर्वतिर लम्किन्छु म। ल औ खाजा खान एकछिन बस्यो। यो तपाईँको ठ्याक्कै यो बाटोको बिचमा पर्छ क्या, माथिल्लो माथिल्लो बाटोको बिचमा पर्छ। यहाँ खाजा खान बसेको छु। थाक्यो नि त, भोक पनि लाग्यो, केही खाइएको छैन। त्यही काँचो काँचो चाउचाउ र तपाईँको जुस खाएको थियो अघि, त्यो हिसाबले भोक लाग्यो। चाउचाउ र अन्डा खानु पर्ला भनेर बसिरहेको छु। ल ल हाम्रो मेरो खाजा चाउचाउ चाउचाउ अन्डा तपाईँको कोक चाहिँ यही खाने, अनि त्यसपछि तुफान लाग्नुपर्नेछ। हो यहाँदेखि चाहिँ यहाँतिर गयो भने चाहिँ बर्दिवास, अब उताबाट काठमाडौँ आइयो होइन। अब हामी चाहिँ तपाईँको यो चाहिँ विमान भयो। अब यहाँदेखि हामी सिधै गाईघाट कटारीतिर जाँदैछौँ। कति अब अझै टाइम लाग्छ होला, 3-4 घन्टै लाग्छ होला धरान पुग्नलाई। भयो यहाँसम्म आइयो, लास्ट गरिदियो। यस्तै छ। ओ गाइस, हामी चाहिँ अहिले सिन्धुलीदेखि उदयपुर जाँदैछौँ। बाटो हेर्नुहोस् त, वाउ, यो सिन्धुलीको बाटो लास्ट तपाईँ घुमाउने बाटो छ कि ज्यान पनि दुख्ने, ढिलो हुने। अब यहाँको यो मधेसको बाटो भनौँ न, भित्री मधेसको बाटो हेर्नुहोस् त, एकदम सिधा। यसमा तपाईँको एकदम फास्ट स्पिडमा पनि कुदाउन सकिने, नथाकिने पनि र चाँडो पनि पुगिन्छ है। हामी अहिले कटारी गाईघाटतिर जाँदैछौँ। अहिलेसम्मको अघिसम्मको यात्रा अलिकति गाह्रै भएको थियो, घुमाउरी बाटो तपाईँको तल माथि उकालो ओह्रालो। अब यो यात्रा चाहिँ अलिक सहजै छ, सम्म छ, सिधा छ, एकदम तपाईँको स्पिडमा पुग्न सकिने। ओहो, मलाई मजा आइरहेछ यो बाटो। मजा आइरहेछ है साथीहरू, मजा। दामी मजा आयो। ल हामी कटारी गाईघाट धरानतिर जाँदैछौँ। ल बोर्ड हेर्नुहोस् त्यहाँ माथि। ल यो चाहिँ तपाईँको कटारी आइपुग्यो ठ्याक्क। अब यहाँदेखि पछाडि गयो भने चाहिँ ओखलढुङ्गा जान्छ, अब अगाडि गयो भने तपाईँको मिर्चिया, यतापट्टि तपाईँको लेफ्ट गयो भने चाहिँ तपाईँको धरान गाईघाटतिर जाँदैछ। अब हामी चाहिँ गाईघाट धरानतिर लाग्दैछौँ। सी ब हे डवा शहीद स्मारक तथा निजामती पार्कमा आइपुगेछ। यो त्रिभुवन नगरपालिकामा रहेछ। ठ्याक्कै मैले यसो हेर्दाखेरि होइन निजामती पार्क देखियो नि त, सरकारी कर्मचारीहरूको पार्क रहेछ। अब आफू पनि अब त्यस्तै लाइन परेको हिसाबले यो ठ्याक्क मलाई मन परेर यहाँ चाहिँ यसो हेऱ्यो है साथी हो, निजामती पार्क, यो सरकारी पार्क रहेछ क्या। अनि त्यो ठ्याक्क बाइकमा आउँदाखेरि ठ्याक्कै यो तपाईँको नाम देखेपछि यहाँ के रहेछ भनेर एकछिन त्यहाँ पनि हेर्नु न, एकछिन बिसाएर जाने हो कि भनेर लेखेको रहेछ। त्यो हिसाबले एकछिन बिसाएको यसो हेरियो। यहाँ के रहेछ त्यो तपाईँको ठ्याक्क हात्ती रहेछ, शहीद स्मारक पार्क। हामी गाईघाट आइपुगेको छौँ। कटारीदेखि लगभग 1-1.5 घन्टाको राइडपछि हामी गाईघाट आइपुगेको छौँ साथी हो। गाईघाटको बजार हामी छिर्यौँ। ल अब पहिलो गाईघाटको बजार हामी छिर्यौँ ल साथी हो। ल यस्तो छ है गाईघाटको बजार। सर कसरी वनमा गाईघाट, यसको ठ्याक्क चोकमा चाहिँ तपाईँको त्यहाँ गाईको शालिग छ र यो चाहिँ तपाईँको उदयपुरको सदरमुकाम भनेर चिनिन्छ। उफ थाक्यो यार, अब यहाँ हल्का आराम गर्नुपर्छ होला एकपल्ट। त्यसपछि फेरि हाम्रो आजको गन्तव्य धरान सुनसरी एकछिन आराम गरेर लगभग 10-15 मिनट आराम गरेर हामी अब हाम्रो गन्तव्यतिर लाग्छौँ। है गाईघाट बजार है साथीहरू, गाईघाट बजार। हामी बेलटार यो बजार हो। बेलटार बजारमा हामी अघि नै आएर म यहाँ एकपल्ट हिँडेको थिएँ। यो चाहिँ तपाईँको बेलटार बासा है। बजार चाहिँ यस्तो छ। कता आइपुग्यो
हजुर को?
तपाईँ हो नि यहाँ भिडियो खिचिरहेकै बोजू।
अँ
यहाँ धरान आइपुगेको छु कि यहाँ बोजूसँग गफ गर्दैछु।
अँ
बोजू अनि यो मेरो 2 लाखको मोबाइल मैले किनेको होइन, तपाईँले चाहिँ पहिला 2000को मोबाइल किन्नुभएको थियो।
त्यही त। अँ अँ 2000देखि सुरु भएको।
ए कि तलब कि मोबाइल बोजू?
मोबाइल।
ए मोबाइल,
तलब चाहिँ 390देखि थालेको,
हजुर हजुर,
390देखि थालेको।
ए
अनि जागिर खाँदै जाँदाखेरि ऊ 500।
हजुर। ए मोबाइल चाहिँ 2000को किन्नुभएको थियो पहिला?
अँ
ए ए
अनि 500देखि 390देखि जागिर खान थालेको।
हजुर।
अनि 500 600 रुपियाँ चाहिँ के भयो भने त्यो दुर्गम भत्ता, महँगी भत्ता यस्तै त्यस्तै गरेर 600 रुपियाँ मलाई दिएको थियो।
हजुर। ए, तर उहिले होला नि त त्यो तपाईँको 20-30 वर्ष अगाडि।
त्यही त म त नाम्दु भनेको के हो,
हजुर, 30 वर्ष अगाडिको कुरा होला।
40 60 वर्ष अगाडिको कुरा। नाम्दु भनेको नि फुरुक्कै भए 600 रुपियाँ पाउँदा त
हजुर। हजुर हजुर।
कहिले तलब भत्ता खाएको होइन, तापेको होइन। ऊ ट्रेनिङ गर्दाखेरि दुःख सुखले चल्यो, खाँदै जाँदा खाँदै जाँदा भरे अब 390 रुपियाँ मेरो स्केल।
हजुर। हजुर। हजुर।
390 रुपियाँ हुँदा 30 रुपियाँ गोटाको भाले त नाति यत्र अहिले 307 1500को जस्तो 300 रुपियाँ 90 रुपियाँको भाले।
हजुर। हजुर। ए हजुर।
अनि म त त्यहाँ त राजा साहब भइहालेँ नि।
ए हजुर।
एउटा म बसेको घरमा नि
हजुर।
पैसा तिर्नु नदिने मलाई, भातिरको म पैसा तिर्छु भन्ने,
हजुर। हजुर।
पर्दैन पर्दैन भन्नुहुन्थ्यो। अनि एउटा कुखुराको भाले किन्थे। अब 30 रुपियाँ 40 रुपियाँको कुखुराको भाले किनेपछि त उहाँहरू पनि खुसी।
हजुर। हजुर।
अब म पनि त्यसै खास त पनि हुन्छ के, नराम्रो पो हुन्छ त अर्काको घरमा।
हजुर।
अनि पैसा
ए, त्यो काम गर्दाको यो ऊ कुरो।
धेरै महत्त्वपूर्ण हुन्छ आफ्नो आफ्नो परिश्रमको फल।
हजुर। बोजूले मेरो यहाँ पुरै गफ हुँदैछ।
हो, यस्तो खालको आउनु पर्यो।
हजुर।
अनि त्यसले गर्दाखेरि 390 रुपियाँदेखि थालेको 8,000 पुगिन्जेलसम्ममा 8,000 10,000 पुगिन्जेलमा अनि माओवादीको पालो आयो है।
ए हजुर।
एक महिनाको तलब दिनुपर्ने
ए, दिनुभयो माओवादीलाई?
दिएँ मैले।
ए हजुर।
एक महिनाको तलब त एकैचोटि दिएँ।
हजुर।
अरू मेरो साथीहरूले त कसैले 500, कसैले 1500, कसैले त्यति दिएर टालो झारो झार टालो।
हजुर।
अनि म त आउँदाखेरि फेरि बेला बेलामा यतिजना छौँ है, यतिजनाले यति घरमा भात पकाउनु, त्यो पनि पकाइयो नि त।
हजुर।
मेडिसिन त कति सप्लाई गर्यो गर्यो मेडिसिन।
ए हजुर। हजुर।
अब त्यहाँ त नानी डाँडामा छ, अहिले आउँछ पुलिस, अहिले आउँछ माओवादी, अहिले आउँछ आर्मी।
ए, सबैलाई तपाईँले दिनु पर्यो, माओवादीलाई पुलिसलाई पनि दिनु पर्यो बुझ्यो?
पुलिसलाई पनि दिइनँ, आर्मीलाई पनि दिइनँ, माओवादीलाई मात्रै दिएँ।
ए हजुर।
अनि एकै छिनछिनमा त्यो सिआइडीहरू चल्छ नि, हुन्छ नि, ल उहाँ आयो माओवादी, मेरो पालो यत्रो यत्रो बोरा त्यो पाक पुक त्यो उहरू क्या
हजुर हजुर हजुर। ए हजुर। हजुर।
कटन, गजपिस, मेडिसिन, त्यो झोल दबाई क्या, बेटाडिनहरू यताउति क्रक कुरुक लाएर जङ्गल त्यहाँ निस्किने बित्तिकै जङ्गल पसिहाल्नु पर्ने, त्यहाँ लगाइसक्ने बित्तिकै घरमा पस्नु, फेरि आर्मीहरू आइपुग्ने, को छ यहाँको हाकिम?
हजुर। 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 ए हजुर। ए
त्यतिखेर मै थिएँ।
ए हजुर। ए, त्यो त्यहाँ त्यो स्वास्थ्य चौकीमा हाकिम तपाईँ हुनुहुन्थ्यो?
को छ यहाँ हाकिम? म गएँ, लहर खर गर्दै गएँ, यतातिर तातो पानी खानु भ्याएको छैन, अर्कोलाई पठाइरहेको छ, आउँछ जान्छ नि के त भनेर म पनि नानी डर भनेको कुरो राख्नु पनि पर्छ, नराख्नु पनि पर्ने रहेछ।
हजुर। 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 हजुर।
अब उनीहरू रातैभरि हिँड्नेहरू, उनीहरू पनि रातैभरि हिँड्नेहरू, अनि हामीलाई त दियो अरे गोली, जसले जे भन्यो त्यही कुरा। म त टाक यत्रो यत्रो बोरामा रुवाहरू घसपिस त्यो ब्यान्डेज बाँध्ने घसपिस हुन्छ नि, उनीहरू त जङ्गलमा घुम्छ, मायामा पस्छ।
हजुर। हजुर
थिनु पनि त के कम्ती थियो त, यत्रत्रो डङ्गुर डङ्गुरै थियो।
हजुर हजुर
चियाउनेले कतिले चियायो नि, मेरो पालि स्टोरमा पसेर कडा कुरुप
हजुर हजुर
अनि झोला झम्टामा हाल्यो, लु जाइहाल, यहाँ जाइहाल है, अहिले मलाई फेरि समातेर लान्छ भने उनीहरू स्वात्तै जङ्गल पनि पस्यो, हजुर जङ्गल पनि पस्यो, आइ पनि हाले अर्को।
ए हजुर ए ए ए हजुर।
मलाई पनि के भयो, चिन्यौ देख्यौ, अँ कस्तो।
धेरै वर्ष नर्स भएर नेपाल सरकारको काम गर्नुभएको अनुभव सुनाउनु भइरहेको थियो। रमाइलो छ पहिलाको अब कहानीहरू सुन्नुपर्छ। कुरा सुन्नु बुढाको, आगो ताप्नु बुढाको भने जस्तै अब हाम्रो बोजूहरू बुढेसकाल लाग्नु भइसक्यो, उहाँहरूको अब रिटायर्ड लाइफ हो, उहाँहरूको कुराहरू सुन्नुपर्छ। हामी चाहिँ तपाईँको बोजूकोमा बसेर अब म फर्किँदैछु मेरै माथि धनकुटा कामतिर। यो चाहिँ तपाईँको रेलवे चोक है। र मैले चाहिँ तपाईँको धरानबाट म चाहिँ माथि तपाईँको धनकुटातिर जाँदैछु। र हिजो धरान बस्यो, त्यहाँ बोजूकोमा बिहान काकाकोमा भेटघाट भयो। र अब यहाँदेखि चाहिँ हाम्रो माथि धनकुटातिर म लाग्दैछु। ल गाइस, see you there. ओहो, पुरा यस्तो भत्किएको रहेछ है, यहाँ ठोकेर तल झरेको रहेछ। यो चाहिँ तपाईँको हामी अन the way to तपाईँको धरानदेखि माथि भेडेटार जाने बाटोमा यसो तपाईँको एक्सिडेन्ट भएको रहेछ साथीहरू। ओके, हामी तपाईँको भेडेटार आइपुगेको छौँ। धरानदेखि हामी बिहान लगभग लगभग आधी घन्टा को टाइममा भेडेटार आइपुगेको छौँ। ल साथीहरू, धनकुटा यहाँदेखि तपाईँको धनकुटा 36 किलोमिटर रहेछ। ल भेडेटारको भ्यू यो। यहाँ पहिला म जहिले भेडेटार आउँदाखेरि तपाईँको एउटा सानो होटल थियो होइन, त्यहाँ जहिले पनि छिर्थेँ म। अहिले त तपाईँको एक हप्ता अगाडि पनि त्यहीँ छिरेको थिएँ। अहिले त तपाईँको सर्नु भएको रहेछ क्या। अब यस्तो ठाउँ त हेर्नुहोस्, दामी छैन त। ओहो, त्यो होटलको दाईहरू चाहिँ यता सर्नु भएछ क्या एक हप्ताको अन्तरालमा। म अघिल्लो हप्ता छिरेको थिएँ, अनि अहिले फर्किँदाखेरि त छिर्छु त खाली छ, कहाँ हुनुहुन्छ भनेर यहाँ पो सर्नुभएको रहेछ। भनेपछि यस्तो त्यहाँको लोकेसन चाहिँ खासै ठिक थिएन, ऊ त्यो त्यही नजिकै हो, त्यो नजिकै थियो। अब अहिले चाहिँ यहाँ यस्तो लोकेसनमा सर्नुभएको रहेछ। एनिवे म यहाँ हल्का फुल्का चिया सिया खानको लागि बसिरहेको छु। चिया खाएपछि म आफ्नो गन्तव्यतिर लाग्छु फेरि धनकुटा हिँडेतिर है। ल बाई। चिया आएको छ, यस्तो चिया खाँदै अब भेटाएको यो चिसोमा चिया खाँदै बसिरहेको छु है म साथी। एकछिन आराम त लिनुपर्छ नि त होइन, मस्त। हामी अहिले भेडेटार हुँदै पुलघाट हुँदै धनकुटा जाँदैछौँ। यो चाहिँ तपाईँको पुलघाट लगभग लगभग पुग्नु लागेको छौँ हामी अहिले। भेडेटारको चिसो मौसममा चिया खाइसकेपछि अब यो तपाईँको बेसी भनौँ न, यो तपाईँको नदी छेउ खराने पुल हो यो। यो नदी छेउको ठाउँ भएर बेसी भएर यहाँ चाहिँ तपाईँको गर्मी भइरहेछ। यस्तो फरक छ हेर्नुहोस्, आधी घन्टाको अन्तरालमा तपाईँको चिसो ठाउँदेखि यस्तो गर्मी ठाउँमा बाइक कुदाउनु परिरहेको छ। मालवाहक बसहरू पनि कुदिरहेको हुन्छ। यहाँ अलिकति डेन्जर जोनै हो। यहाँमा तपाईँको तलदेखि तराईदेखि पहाड र पहाडदेखि तराई कुरदोर गर्ने तपाईँको मालवाहक गाडीहरू, ट्रकहरू, टिप्परहरू कुदिरहेको हुन्छ। त्यो हिसाबले यहाँ तपाईँको अलिकति डेन्जर जोनै हो। बिस्तारै आरामदायीले सोचेर बुझेर एकदम सेफ तरिकाले चलाउनुपर्छ। बाटो पनि त्यस्तो एकदम राम्रो त राम्रै छ, तर बिचबिचमा पटहोल्सहरू, दुलो खोल्टा खाल्ची भएर ल हेर्नुहोस् यहाँ पनि छ। हो, यस्तो कारणले गर्दाखेरि अलिकति हेर्दै हेर्दै चलाउनु पर्ने हुन्छ। यहाँ न्यौती पुल आइपुगेको छौँ हामी र अब हामी केही क्षणमा मूलघाट पुग्छौँ। मूलघाट पुगिसकेपछि हामी त्यहाँबाट धनकुटा आधी घन्टा 45 मिनटमा त धनकुटा मजाले पुग्छौँ। अहिले चाहिँ हामी मूलघाटको पुलमा आइपुगेको छौँ र यहाँ हेर्नुहोस्, यो चाहिँ तपाईँको खोला हो। अनि हामी चाहिँ अहिले मूलघाटको पुलमा छौँ। अब हामी यहाँबाट हाम्रो गन्तव्य अनि धनकुटा तेह्रथुमतिर लाग्दैछौँ है guys. On the way to Dhankuta जाँदाखेरि बाइक बिग्रेर यहाँ बिजोग भएछ। ठ्याक्कै तपाईँको यो पेट्रोल पम्प अगाडि आइपुगिसकेपछि बाइक बिग्रेको छ। मेरो क्लच तारै तपाईँको चुट्यो क्या, अस्ति भर्खर फेरेको, तर के हो के हो, बरु त्यो एक्सेलको तार चाहिँ तपाईँको अलिक ढिलो फेरेको थियो, त्यो बिग्रिन्छ कि भन्ने सोचमा थियौँ, तर एक्सेल तार चाहिँ होइन, क्लच तार चाहिँ चुट्टिएछ। चुट्टिएर मैले त्यो छेउकै एउटा तपाईँको ग्यारेजमा राखेको छु। तार छैन भन्ने कुरा आइरहेछ, खोज्दैछ, हेरौँ के हुन्छ, अलिक टाइम लाग्छ होला। म चाहिँ एकछिन यहाँ आराम गर्न आएको छु है गाइस। यो म चाहिँ अब मेरो कार्यस्थलमा आइपुगेको छु। अनि यहाँ एक ठाउँ छ कि म जहिले पनि खाने ठाउँ, सेकुवा खाने ठाउँ। अब त्यहाँ चाहिँ मैले तपाईँको लन्च पनि मैले डिनरको लागि पनि अर्डर गरेको छु। ल ओ बुढी, हेलो,
हेलो।
ल यहाँ बुढी, हेलो बुढी, यहाँ हेर न, मुख देखाउ न, मुख देखाउ न। यहाँ म यहाँ हेर यस्तो छ। अब यहाँ बुढीसँग अर्कोमा कल गरिरहेको छु, अनि यहाँ म पुरै दिइरहेको छु होइन। ओ बुढी हेलो, यहाँ हेर न प्लिज।
हेलो सबैजनालाई नमस्ते।
ए नमस्ते। ओ ल है, यहाँ बुढीसँग म अर्को फोनमा गफ गरिरहेको छु। यहाँ ब्लग यहाँ अहिलेको अवस्था कुरा गरिरहेको छु।
यहाँ मम्मी हुनुहुन्छ, मम्मी। पनि त आउनु यहाँ
अब यहाँ चाहिँ म धेरै जसो तपाईँको सेकुवाहरू खान्छु। अनि आज चाहिँ मैले तपाईँको पर्क खाना, ए ल यहाँ आमा पनि यहाँ, आमा खै, ए आमा पनि यहाँ हुनुहुन्छ।
हेलो हेलो, सेकुवा खाइरहेको छ, कस्तो छ सेकुवा?
ल ल आमा पनि यहाँ गफ, मेरो पुरै प्रत्यक्ष गफ भइरहेको छ।
हाई।
अब म यहाँ सेकुवा खान्छु, त्यसपछि खाना पर्कसँग लन्च खान्छु।
हामी पनि मुस्ताङै आलु खाने सुकुटी छ हाम्रो त, साग छ।
र यहाँ घरमा चाहिँ सुकुटी पर्क रहेछ। अब आफू चाहिँ यहाँ परदेशी ठाउँमा अब यसरी खानु परिरहेको छ। अब के छ, अब यस्तो गाह्रो छ साथी, गाह्रो छ परदेशी ठाउँमा। तै पनि अब सङ्घर्ष गरिरहेको छु उहिलेदेखि, अब 10-15 वर्ष भयो सङ्घर्ष गरेको। एनिवे, सङ्घर्ष जहाँ गरेको त्यहीँ गर्नुपर्छ। जस्तो तिम्रो अब बाहिर गऱ्यो भने बाहिर गर्नुपर्छ, अब जुन ठाउँमा गयो त्यही गर्नुपर्छ क्या। तिम्रो अब युरोप गयो भने युरोप सङ्घर्ष गर्नु पऱ्यो, अमेरिका गयो भने अमेरिका गर्नु पऱ्यो, अब नेपाल भने नेपालमा गर्नु पऱ्यो सङ्घर्ष होइन। किनभने त्यहाँको तपाईँको माहौल थाहा हुन्छ, त्यहाँको वातावरण थाहा हुन्छ, त्यहाँको मान्छे थाहा हुन्छ, त्यहाँको भिन्ना थाहा हुन्छ। 2-4 वर्ष गाह्रो हुन्छ, 2-4-5 वर्ष गाह्रो हुन्छ, तर इभेन्चुअली you will win. यहाँ मेरो बुढी हेर के गरिरहेको छ, के गरिरहेको छ तिमी? कुकिङ गरिरहेको छ। उसको फेरि छुट्टै छ, मेरो उसको छुट्टै छुट्टै छ। अब के भन्ने उसलाई, अब के छ, उसको सुत्दै छ। अब बुढीलाई, अब बुढीको पनि अब के होला नि, अब के होला। ल ल ल बाई बुढी।
बाई।
ल नमस्कार, मेरो काठमाडौँदेखि पूर्व तेह्रथुमसम्मको राइड पनि सकेको छ। यो तपाईँको राइड चाहिँ तपाईँको 400देखि 450 किलोमिटरको दूरी छ होइन। र यसलाई तपाईँको मैले लगभग 12देखि 15 घन्टा लाग्यो त्यो राइड सफर गर्नको लागि। र लगभग पेट्रोल चाहिँ तपाईँको 14 लिटर जति सकेको होला, किनभने तपाईँको 430देखि 450 किलोमिटर हो। एक लिटरले 30 किलोमिटर दिन्छ भने तपाईँको 300 इन्टु 10, 3 4 12 भनेपछि चाहिँ 14देखि 15 लिटर सकेको छ। अनि अहिलेको तपाईँको यो तेलको रेटको अनुसार चाहिँ लगभग 2000देखि 2500 तपाईँको खर्च हुने भयो तेलमा। अनि बाटोमा खाजा यताउता गर्दाखेरि तपाईँको लगभग 3000 नै खर्च हुने रहेछ ल काठमाडौँदेखि यहाँ पूर्व धनकुटा तेह्रथुमसम्म आइपुग्न। त्यो चाहिँ तपाईँको अब ठिकै हो। अब गाडीमा जाँदाखेरि पनि उस्तै उस्तै खर्च लाग्छ, लगभग त्यस्तै 3000, खानासाना यताउता गर्दाखेरि 3000 नै खर्च हुन्छ। बाइकमा आउँदा पनि त्यस्तै खर्च हुने रहेछ। अलिक मेरो फेरि तपाईँको बाइक तेल धेरै खाने बाइक हो कि, त्यही भएर पनि माइलेज कम दिन्छ। त्यो हिसाबले अलिकति तेल धेरै खाएपछि तपाईँको खर्च पनि बेसी नै भयो। अलिक माइलेज धेरै दिनेवाला बाइक भयो भने चाहिँ त्यो हिसाबले अलिकति तपाईँको 500-1000 रुपियाँ तपाईँको खर्च कम हुन्छ। प्लस म बाटोमा हिँड्दाखेरि पनि अब खानपिनहरूमा अलिकति भनौँ न त्यस्तो हेलचेक्राइ गर्दिनँ, भनौँ न मजाले नै खान्छु। त्यो हिसाबले मेरो चाहिँ तपाईँको 3000 जति खर्च हुने रहेछ एकचोटि वान वेमा है। ल अहिलेको लागि त्यति भन्दै बिदा माग्छु, धन्यवाद। ल अनि हामीलाई मन पराइदिनु भयो भने, हामीलाई सपोर्ट गर्नुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। यति भन्दै हाम्रो अरू टुरहरू पनि म बिस्तारै च्यानलमा राख्दै जान्छु। धन्यवाद, अहिलेको लागि बाई बाई।